विकल्पको रूपमा भनेर अहिले एउटा चाहिँ नि पार्टी निस्केको छ, होइन? अब त्यो विकल्प हो कि होइन भन्ने कुरा तपाईँहरूले मूल्याङ्कन गर्नुपर्छ। त्यहाँ त्यही पार्टीको तपाईँको चाहिँ एकजना मान्छेले के भन्दै थियो भने यो पार्टी त टोटल स्क्याम भित्र परिसक्यो। स्क्याम भनेको चाहिँ षड्यन्त्र क्या, स्क्याम भनेको चाहिँ झुटो, फर्जी, फ्रड, फ्रडलाई स्क्याम भन्छ, ठगी होइन, षड्यन्त्र, ठगी, यसलाई चाहिँ स्क्याम भन्छ इङ्ग्लिसमा, होइन, SCAM, scam. त्यो मान्छेले के भन्दै थियो भन्दा निकै ठुलै मान्छे रहेछ, घन्टी हलाउने पार्टीको, के भन्दै थियो, टोटल पार्टी नै स्क्याममा गइसक्यो, हामी त तपाईँको साहस गरेर निस्क्यौँ, हामी आफै स्क्याममा परिसक्यौँ। भन्नुको मतलब कत्रो भलखाडामा देश जान खोज्दैछ। कसैले बचाउन सक्छ भने माटो बोकेको मान्छेले मात्रै बचाउन सक्छ। तितो लाग्छ तपाईँलाई, तितो लाग्छ, तर देश घुमिसकेपछि हर्क साम्पाङलाई नसोध्नु, नखोज्नु। देश घुम्नुभन्दा अगाडि हर्क साम्पाङलाई चिन्नु है। म मेरो तपाईँको व्यक्तिगत फाइदाको लागि कुदेको छु र छैन नि, होइन? यो देशको मायाले गर्दाखेरि कुदिरहेको छु। आज हाम्रो अवस्था के छ है? यी सारा अवस्था भोलिको दिनमा तपाईँको यो झन्डै नरहने अवस्था पनि आउन सक्छ। सेना त आइसकेको देखेका छौँ, अब पैसा आउनेवाला छ। तीनटा कुराले देशको निर्धारण गर्छ, सेना, पैसा र झन्डा। सेना, विदेशको सेना आउन थाल्यो, विदेशको पैसा चल्न थाल्यो। यहाँ विदेशी पैसाले हामीले चुनाव लड्दै होला कतिले त, होइन? हामी विदेशी पैसाले चुनाव लडिरहेका छैनौँ। हामीलाई कुनै तपाईँको मित्र राष्ट्र के के राष्ट्रले के अरे दिएको गाडीमा हामी आएका छैनौँ। हामी दुःख गरेर आएका छौँ। सार्वजनिक यातायात सेवामा हामी हिँडिरहेका छौँ। जब यो देशमा सेना आउन थाल्छ विदेशको, जब यो देशमा विदेशको पैसा आउन थाल्छ है, र जब यो देशमा लास्टमा चाहिँ झन्डा आउँछ, झन्डा आएपछि सक्यो, झन्डा आएपछि सक्यो। त्यसपछि हर्क साम्पाङलाई नखोज्नु, नबोलाउनु है। म आउँदिनँ पनि, म हुँदिनँ पनि। बेला यतिखेरै हो। बिफोर है, बिफोर that incident, accident जे भन्नुहोस्, हर्क साम्पाङलाई चिन्नु होइन। श्रम संस्कृति किन यत्रो कराइरहेछ, चिन्नुहोस्। यो माटो भनेको हाम्रो पुर्खाले आर्जिदिएको माटो हो। त्यो तपाईँको अन्जुलीको हातमा हुनुपर्छ। फरक मत राख्नुहुने साथीहरूलाई पनि म भन्न चाहन्छु है, यो देश बचाउँदाखेरि तपाईँको पार्टी पनि बच्ने हो। भोलि कहाँ गएर राजनीति गर्नुहुन्छ तपाईँ है? त्यसो भएको कारणले गर्दाखेरि अन्जुलीको माटो, जसरी यो देशलाई हामीले अन्जुलीको माटो सोसर तपाईँको चाहिँ सँगालेर राखेका थियौँ, त्यसरी नै यसलाई सुरक्षित राख्नुपर्छ। आज थुप्रै मान्छेहरूले भन्छन् हर्क साम्पाङले जियो पोलिटिक्स बुझ्दैन भनेर।